साथीहरू, वडा नम्बर 5 का वडा सदस्य अर्जुन कँडेलज्यूसँगको केही कुराकानी जो रिता नेपालीले यहाँ प्रेस मिट गरेर वडा अध्यक्ष र अर्जुनजीलाई लगाइएको आरोप वास्तविक के रहेछ केही कुराकानी जोड्ने प्रयास गरिरहेको छु। अर्जुन सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
रिता नेपालीले चाहिँ एउटा छिमेकीसँगको विवादमा चाहिँ यहाँहरूले अध्ययन गर्न जाँदा या सुमित्रा राजवंशीका आवाजहरूलाई यहाँहरूले सम्मानजनक ढङ्गले सुनवाई गर्ने हिसाबले त्यहाँ जाँदा चाहिँ त्यहाँ विवाद भएकै विषय सँगसँगै जोडिएर वडा सदस्य अर्जुन कँडेल र वडा अध्यक्ष गीता राज खड्काले मेरो वाल भत्काइदिएको भनेर उहाँले प्रेस मिटमा अभिव्यक्ति दिनुभएको छ। सदस्यज्यू, वास्तवमा के भएको? यहाँहरूले भत्काउनु भएको हो कि अन्य कुनै कारणवश भत्किएको हो कि, र कसरी त्यो घटना भयो र यहाँहरूमाथि किन यो आरोप लाग्यो, कृपया बताइदिन्न।
मैले पनि यो हिजो प्रेस मिटबाट उहाँले प्रेस मिट गर्नुभएको छ। मैले पनि युट्युब च्यानलहरूमा र फेसबुकमा मोबाइलमा यो भिडियो हेरिरहेको थिएँ।
हजुर।
भिडियो हेर्दाखेरि म आफै छक्क परेँ।
हजुर।
छक्क पनि यति परेँ कि म अब कुरै नगरौँ छक्कको है।
हजुर।
यसमा के हो भने उहाँले जुन आरोप लाउनु भएको छ, उहाँ जुन बोल्नु भएको छ, 79 सालको निर्वाचनमा वडा नम्बर 5बाट म पनि निर्वाचित, उहाँ पनि निर्वाचित, हामी सबैजना निर्वाचित। पहिलो नम्बर चाहिँ मलाई अलिकति बोल्न मन लागेको कुरो बोलिदिउँ सर।
हजुर, हुन्छ, भन्नु न।
बोल्न मन लागेको कुरो, हामी निर्वाचित भइसकेपछि हामी काङ्ग्रेस र एमाले राप्रपा माओवादी हुने कि जनताको मान्छे हुने भन्ने कुरो त्यो पहिले निर्वाचित सदस्यहरूले, सदस्य, अध्यक्ष, जनप्रतिनिधि जतिजना हुनुहुन्छ त्यो कुरो बुझिदिनु पर्यो। पहिलो नम्बर।
पहिला।
पहिलो नम्बर चाहिँ निर्वाचित भएका मान्छे पार्टीबाट निर्वाचित भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि पार्टी होइन जनताको मान्छे हो भन्ने कुरो आफूले आफूलाई लिनु पर्यो पहिलो नम्बर।
अच्छा।
है, पहिलो नम्बर यो लिनु पर्यो, यो धर्म लिएर हिँड्नु पर्यो मान्छेले जनप्रतिनिधि भइसकेपछि।
सही। हजुर, भइसकेपछि।
र दोस्रो कुरा, जहाँसम्म आयो कुरा मिडियामा आएको थियो, हामी हिजो डिएसपी कार्यालयमा पनि निवेदन गर्नु भएको रहेछ, भिर्ता इलाका प्रहरी कार्यालय डिएसपीले फोन गर्नुभएको थियो, हामी गएका थियौँ। यो घटनाक्रममा अलिकति लामो चाहिँ हुन्छ होला, तर सर्टकटमा सरसर्ती भनिदिन्छु म।
हजुर।
टोयलेट रहेछ राजवंशीको, सुमित्रा राजवंशीको पछाडिपट्टि, हामीलाई त थाहा थिएन। र उहाँहरूले त्यहाँको स्थानीय भद्र भलाजमीहरू राख्नु भएको रहेछ।
अच्छा।
हाम्रै टोलको संयोजक, हामी जनप्रतिनिधि कोही पनि थिएनौँ, उहाँ आफै जनप्रतिनिधि हो रिताजी नै।
हजुर। हजुर।
हाम्रो टोलको नम्बर 1 को संयोजक ज्यू शिव घिमिरेज्यू, शान्ति चौहान लगायत त्यहाँका स्थानीय मान्छेहरू बस्नु भएको रहेछ बिहान। ल ठिक छ, अमिलीसँग ल्याउने अनि जनप्रतिनिधिको रोहबारमा अनि एउटा मेलमिलाप गर्ने भन्ने कागज गर्ने, अहिले टोयलेट सोइलेट नभत्काउने भन्ने उहाँहरूको एउटा निर्णय रहेछ।
हजुर।
त्यो निर्णय चाहिँ उहाँले उहाँहरू निक्लिने बित्तिकै उल्लङ्घन गरिदिनु भएछ।
हजुर। हजुर।
उल्लङ्घन गरेर टोयलेट भत्काइदिनु भयो। टोयलेट भत्काइदिइसकेपछि वार्ड अध्यक्षज्यूलाई उहाँले आएर रवासी गर्दै फोन गर्दै गरेपछि म कामको सिलसिलामा बाहिरै थिएँ, बिर्ताँडतिरै थिएँ।
हजुर।
वार्ड अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, अर्जुन त्यहाँ यस्तो यस्तो भएछ, त्यहाँ जाऊ जाऊ के रहेछ हेरौँ भन्नुभयो।
हजुर। अच्छा।
म गएँ, उहाँहरू बसेको मलाई थाहा थिएन बिहान।
हजुर।
टोल संयोजकहरू त्यहाँको स्थानीय भद्र बालाजीहरू बसेको मलाई थाहा थिएन, त्यहाँ मलाई थाहा थिएन।
अघिल्लो छलफल थाहा थिएन।
म गएँ, म जाँदाखेरि यस्तो यस्तो कुरा भएको छ भनेर त्यहाँ वरिपरि सबैले भन्नुभयो। बिहान यस्तो छलफल भएको थियो, तर उहाँहरू जाने बित्तिकै यो भत्कियो भनेर भन्नुभयो।
अच्छा।
अनि म गएँ, अनि म गएर हेर्दा भत्किरहेको अवस्था देखेँ। अनि मैले रिताजी र रिताजीको श्रीमानलाई के हो त कुरो भन्दाखेरि यस्तो यस्तो भन्नुभयो, हाम्रो यो नम्बरी जग्गा पर्छ, यिनीहरूलाई उहिलेदेखि छोड भनेको छोडेनन्, अनि त्यहाँदेखि अहिले बाध्यता भएर हामीले भत्कायौँ भन्नुभयो। अनि उहाँहरूको टोयलेट खोइ त भन्दाखेरि उहाँहरूको टोयलेट यता पछाडि छ भन्नुभयो। अनि त्यहाँदेखि म गएर हेरेँ, टोयलेट रहन्छ।
अच्छा।
उहाँहरूले मलाई चाहिँ पछाडि टोयलेट छ भन्नुभयो, तर टोयलेट रहन्छ नि, टोयलेट त रहन्छ रिताजी भनेपछि पहिले थियो अहिले के गरेँ भन्नुभयो। त्यस पछाडि टोयलेटै गर्न अप्ठ्यारो हुने गरी आखिर मैले त भने बिहान एक सहमति भएर रहेछ, त्यति गर्दा हुन्थ्यो नि, किन आवेशमा आइहाल्नु भयो भने मैले।
अच्छा।
अनि खैर जे हुनुभयो, अब तपाईँको बालुवा गिटी थुपारिराख्नु भएको थियो उहाँले, अब जे हुनुभयो यो चाहिँ हामी बसेर एकचोटि जग्गा धनी पनि ल्याउँ अनि स्थानीय भद्रपाललाई पनि बसेर कसले उपभोग गरेको रहेछ पहिले अहिले नि जग्गा, त्यो हेरौँ अनि कुरा गरौँ भने मैले।
हजुर। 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 हजुर।
भन्दाखेरि म अलिअलि जग्गाको काम पनि गर्छु, यसो नक्सा पढ्न पनि आउँछ मलाई, मेरो व्यवसाय जग्गाकै व्यवसाय पनि गर्छु।
आउँछ। हजुर। हजुर।
अनि मैले उहाँहरूसँग नक्सा ल्याउनु नि त, हेरौँ एकचोटि नक्सा वस्तुस्थिति कस्तो हुन्छ भनेर मैले भने, रिताजीलाई भने। रिताजीले राजवंशीलाई देखाउने, राजवंशीले ल्याएर नक्सा दिनुभयो, तर कागज चाहिँ लिखत रहेछ।
अच्छा।
र उहाँलाई नक्सा थाहा भएन कि थाहा भयो, धनी पूर्जाको लिखत ल्याएर दिनुभयो।
अँ।
अनि यो होइन, तपाईँ यो पूर्जा लिएर जानुहोस्, चन्द्रगढीमा नक्सा लिएर आउनुहोस् अनि बसेर हेरौँला, ल रिताजीसँग ल्याउनुहोस् भन्दा रिताजीले दिनु भएन, मसँग छैन उहाँसँगै छ भन्नुभयो। त्यस पछाडि यो अहिले यथास्थितिमा छोडिदिनुहोस् भन्नुभयो। मैले भने, म आएँ, अध्यक्षज्यूलाई त्यही जानकारी गराएँ।
अध्यक्षज्यूलाई त्यही जानकारी गराएको छु। उहाँहरूको फेरि के के कचाङ कुचुङ भएछ, फेरि तपाईँको चाहिँ वाल लाउन थाल्नु भएछ उहाँहरू।
हजुर।
अनि त्यति गरेपछि उहाँहरू फेरि यहाँ आउनुभयो जो पीडितहरू।
हजुर।
अनि आएपछि उहाँलाई हामीले जनप्रतिनिधि हो, वडा अध्यक्षले तपाईँ न्यायिक समितिमा जानु भनेर न्यायिक समितिमा गएपछि कुरासुरा हुन्छ भनेर न्यायिक समितिमा पठाइदिनु भयो। न्यायिक समिति पठाएपछि उहाँहरूले निवेदन न्यायिक समितिमा हालिसकेपछि न्यायिक समितिले उहाँलाई फोन गरेर तपाईँ मुद्दा आएको छ यसरी यसरी भने हाम्रो राजकुमारजी सदस्य उहाँले उहाँलाई फोन गर्नुभयो। राजकुमारजीसँग मेरो कुरा हुँदाखेरि उहाँले त्यही भन्नुभएको थियो। अनि उहाँले म आउँदिनँ कुनै के टाइम मागेको छु खै के के भन्नुभयो नि त। भोलिपल्टदेखि उहाँले वाल लाउन थाल्नुभएछ झन्। वाल लाउन थालिसकेपछि उहाँहरू फेरि रुँदै कराउँदै आउनुभयो।
अच्छा।
ल मलाई वडा अध्यक्षज्यूले फोन गर्नुभयो, त्यसरी वाल लागेको छ अरे, एकचोटि अर्जुन तिमी आऊ भन्नुभयो। कति बजे दाइ भन्दाखेरि 3:30 बजी भन्नुभयो। 3:30 बजी हामी पुगिरहेको अवस्थामा हामी वडा अध्यक्ष 3 मिनट अगाडि, म 3 मिनट पछाडि मात्रै पुगेको थिएँ, 3-4 मिनटको फरक।
हजुर।
त्यहाँ हामी पुगिरहेको अवस्थामा वाल लागिरहेको थियो।
अच्छा।
आँगनमा 3-4 जना जेन्ट्स केटाहरू हुनुहुन्थ्यो।
केटाहरू।
त्यसमध्ये मैले एकजना मात्रै चिने हो, अरू मैले चिने होइन। बाहिरपट्टि तपाईँको बाटामा अरू मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँदेखि गइयो भित्र, के हो त यसरी वाल कहाँ लाग्दैछ भनेर वडा अध्यक्षज्यू भित्र जानु पनि भएको छैन, बाहिरै हुनुहुन्छ। म गएँ, त्यो एउटा मोटे मोटे मान्छे थियो। त्यो मोटे मोटे मान्छे चाहिँ भित्र गएर यसरी हेप्न पाइन्छ, यो गर्न पाइन्छ कुनै के भने रिताजीको श्रीमानसँग ऊ बाज्न थाल्यो।
अच्छा, राजवंशी पक्षको।
राजवंशी पक्षको मान्छे हो कि अब के हो है फेरि, अब पक्षकै होला सायद उसँग कुरा गरेपछि।
अच्छा। होइन।
अनि त्यहाँदेखि उहाँसँग बाज्न थाल्नुभयो, यो नलगा भन्ने हो, ऊ लगाउँछु भन्ने। त्यहाँ काम गर्ने दुईजना तीकै स्थानीय छन्, ज्योति ठटाल र अर्को भाइ छन् त्यहाँ होइन, त्यो त्यहाँकै भाइहरू हुन्। उहाँहरूलाई प्रत्यक्ष छन्, उनीहरूलाई सोद्धा पनि हुन्छ।
हजुर।
उहाँहरू लडाइँ गरेपछि मैले त्यो भाइलाई ज्योति र उसलाई तिमीहरू अहिले वाल चाहिँ नलाऊ केटा हो, अब यो लफडा परिरहेछ, झगडा परिरहेछ, पछि मिलेपछि लाउँदा हुन्छ। र अनि म रिताजीको श्रीमानलाई पनि यो अहिले नलाउनु है, तपाईँले यो विवाद पनि नगर्नु, यो न्यायिक समितिमा मुद्दा छ, न्यायिक समिति परेपछि गरौँला, अहिले छोडिदिनु भने। छोडिदिनु भनेपछि उहाँ लाउने के अरे के अरे भन्दा रिताजीको श्रीमान र त्यो मोटे मान्छे ठेलाठेल भयो, इँटा उठा उठ भयो। इँटा उठा त तैँले के गर्छस्, तैँले के गर्छस् भन्दा भन्दै ला यही गर्छु भनेर उसले हातले यसरी नयाँ इँटा लडाइदियो।
अच्छा।
लडाइदिइसकेपछि त्यो मान्छे मोटे मान्छेलाई त्यस्तो झगडा गर्नु हुँदैन भनेर यता ल्याए, तपाईँ पनि उता जानु भनेर भन्ने त्यो रिताजीको श्रीमान उतै घर थियो, त्यो काम गर्ने केटाहरू तिमीहरू पनि जाऊ भने म बाहिर निक्लेँ। बाहिर निक्लिसकेपछि त्यहाँ अब पुरा त्यो मोटे मान्छे र त्यो अर्को रिताजीको श्रीमानको अरूको कसैको परेको छैन, त्यही मोटे मान्छे र त्यो चिन्दिनँ है, अरू मैले सरी मोटे मान्छे भनेको छु, माफ पाउँ, ऊ मलाई नाम थाहा नभएर मैले यो कुरा गरेको छु।
हजुर। नभए ठिक छ।
मोटे मोटे हुनुहुन्थ्यो, उहाँसँग उहाँहरूको पऱ्यो। त्यति गर्दा गर्दै रिताजी आइपुग्नु भयो। रिताजी आइपुग्नु भयो। रिताजी चाहिँ आइसकेपछि यस्तो र उस्तो पनि के गर्नुभयो, गाली बेजती हुन थाल्यो त्यहाँदेखि झन्। अनि वार्ड अध्यक्षज्यूसँग तपाईँकै मान्छे हो, तपाईँले गर्नुभयो, तपाईँले नि फोर्नुभयो, किन यसो गरेको भनेर एकहोरो वार्ड अध्यक्षज्यूसँग लाग्नुभयो।
गाली।
रिताजी वार्ड अध्यक्षज्यू भन्दै हुनुहुन्छ कि मे बाबा म मान्छे चिन्दिनँ, त्यो चारजना मान्छे को हुन् को हुन्, म मान्छे चिन्दै चिन्दै भाइ म तिमीहरूलाई चिन्छु भन्नुहुँदैछ ती मान्छेहरू जो छन् नि।
अच्छा। हजुर।
अब म मान्छे चिन्दिनँ भन्नुहुँदैछ वार्ड अध्यक्ष, होइन एक कुरो रिताजीले वडा अध्यक्षले लडायो मान्छे ल्याएर भन्नुहुन्छ, तेरा मान्छे भन्नुहुन्छ, वडा अध्यक्षज्यू मेरा ए बाबा म चिन्दिनँ भाइ, तिमीहरूलाई चिन्छु म त चिन्दिनँ, चिन्छु भन्दा होइन हामी त एउटा त्यो जुन मोटे मान्छे भन्दैछु उहाँ चाहिँ सिटी चलाउनु हुँदो रहेछ, कागतीहरू के बेच्ने हुँदो रहेछ।
अच्छा।
पछाडि मैले बुझेँ उहाँलाई उहाँ को भनेर।
अच्छा। अच्छा।
अनि म यसरी आउँदा आउँदै यो रेडी यो राजवंशी नै दिदीले मलाई रोकेर यस्तो अन्याय परेर हेरिदिनु भाइ भनेर मात्रै बसेको, मेरो घर त उता लच्छीपुरदेखि कता खोइ कता पो भन्दै हुनुहुन्थ्यो। मैले पछाडि भने।
हजुर।
त्यस पछाडि त्यो भएपछि उहाँको रिताजी र जो सुमित्रा राजवंशी उहाँहरूको डिस्कस मुखले डिस्कस हुन थाल्यो।
राजवंशी। हजुर।
डिस्कस हुन त र ममको स्थिति आयो। त र ममको स्थिति दुईवटा भाइ हुन्, ठुले रिता म्यामलाई आन्टी समथिङ आन्टी भनेर बोलाउँदै हुन्थ्यो। आन्टी तपाईँले मेरो आमालाई मुख नछाड्नु, तपाईँभन्दा धेरै सिनियर, तपाईँलाई पनि तपाईँ भनेर हामी बोलिरहेछौँ नि, तपाईँलाई पनि मुख छाड्नु पर्ला भन्दा तैँले कोनि के उहाँहरूको दोहोरो बोलीको आवाज हुने बित्तिकै
भयो। अनि अध्यक्षज्यूले मलाई गाली गर्नुभयो, मलाई दलित भनेर हेयको व्यवहार गर्नुभयो, दलित भनेर मलाई यति डोमिनेट गर्नुभयो कि दमिनी त भन्ने खालको शब्द पनि प्रहार भयो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ होइन। अब यहाँहरू प्रत्यक्षदर्शी र एउटा गार्जेनसिप गरिरहनु भएको अवस्थामा यी शब्दहरू अध्यक्षज्यूले भन्नुभयो कि भन्नु भएन, यथार्थ भन्दैन
म त अध्यक्षज्यूले बोलेकै खासै केही लाग्दैन।
भनेपछि उहाँहरू छिमेकी छिमेकी बीच चाहिँ
छिमेकी छिमेकी बाटो त्यसबाट बाँध्दा बाँध्दै अगाडि त्यो मोटे दाइले जसले लडाइदिनु भएको थियो, अलिकति मात्रै लडाएको थियो, पछाडि त्यो दुईवटा भाइहरू आएर के गर्छ र कसो गर्छ लु लडाएको नि के के भन्दा उहाँहरूको विवाद हुँदा हुँदै दुईवटा केटा गएर ब्ल्याङ्ग पछाडिको सबै लडाइदियो। लडाइदिएपछि उहाँले एक करोड अध्यक्षज्यूलाई ब्लेम लागेको लाई गर्नुभयो। अध्यक्षज्यूलाई ब्लेम लागेको भए ए बाबा म चिन्दिनँ भन्दैछु त यो भाइहरू को हो भनेर अध्यक्षले धेरै प्रेसर दिइसकेपछि चाहिँ अध्यक्षज्यूले तपाईँको यो के अरे नला भन्दा भन्दै किन न्यायिक समितिमा थियो त, न्यायिक समितिमा हुँदा हुँदै किन तपाईँहरूले लगाइदिएर यो लफडा भयो, झगडा भयो, नगर्दै गयो हुन्थ्यो नि भनेपछि अध्यक्षज्यूले त्यति भन्नुभयो। त्यति भनिसकेपछि अध्यक्षज्यूको गाडी चढ्नुभयो।
हजुर
यो कुरो अध्यक्षज्यूले त्यहाँ बोलेको छ। म सुरुदेखि छु, 3 मिनट 4 मिनट अघि पछि छौँ।
हजुर
मैले अघि नै सुरुमा भने म जनताको मान्छे हो, म काङ्ग्रेस कम्युनिस्टको मान्छे होइन।
भनेपछि उहाँले प्रेस विज्ञप्तिमा दिनुभएको अभिव्यक्ति वास्तवमा यो सत्य तथ्य होइन भन्न खोज्नुभएको यहाँले?
सत्य तथ्य त कुनै पनि हालतले होइन। हजुरहरू मिडियाकर्मी गर पनि एकचोटि अध्यक्षज्यू र म मात्रै छैनौँ त्यहाँ है, अध्यक्षज्यू र म मात्रै छैनौँ र रिताजी रितादीको परिवार मात्रै छैन।
हजुर। अच्छा। हजुर। छैन।
जुन ब्लेम लाउनु भएको छ त्यहाँ लगभग 40-50 जनाको माहौल थियो।
अच्छा, छिमेकीसँग बुझ्न सकिन्छ।
40-50 जना स्थानीय, 40-50 जनाको माहौल थियो। 40-50 जना को को हुनुहुन्थ्यो म हजुरलाई पनि लगेर देखाइदिन सक्छु, मेरो ती छेउमा हो, अलिकतिर घर हो।
हो।
कोही एकजनाले कपोकल्पित तरिकाले भन्यो भने मलाई थाहा छैन, तर त्यहाँ भएका 40-45 जना जो छिमेकी छन् उहाँलाई हजुरले गएर प्रष्ट रूपमा सोध्न सक्नुहुन्छ कि अध्यक्षले यो के अरे दलित भनेर हेपेको वर्डहरू बोलेको छ भन्ने कुरो भत्काइदिएको छ। जस्तो मैले पनि हेरेँ मिडियामा अर्जुन कँडेल लगायतको बलजत सहित चाहिँ लडाइदिएको छ, दलबल लडाइदिएको छ भने कोही एकजना मान्छेले उहाँको परिवार बाहेक
दलबल सहित बाइक साँच्ची बक्यो भने
बक्यो भने त्यसको लागि कहाँ कहाँ लानुहुन्छ, के के गर्नुहुन्छ, म चाहिँ मेरो तर्फबाट जान तयार।
ल ल त अर्जुनजी, यहाँहरूको आशय चाहिँ वडा अध्यक्षज्यूकै चरित्र हत्या गर्ने गरी अभिव्यक्ति आएको भन्ने जस्तो आशयले यहाँले आफ्नो जानकारी गराइदिनु भयो, जो चाहिँ सुमित्रा राजवंशीलाई न्याय दिने पाटोमा यहाँहरूको उपस्थिति रहेको थियो होइन।
हजुर,
ल अब सुमित्रा राजवंशीको निजी निवासबाट केही बुझ्ने प्रयास गर्नेछु। यहाँसँग अहिलेलाई भने बिदा चाहन्छु।
हस्।
धन्यवाद, नमस्कार। साथीहरू, अबलाई भने सुमित्रा राजवंशीकी छोरी सुनिता शाहका सुनौ केही कुराकानी।
हाम्रो टोयलेटहरू भत्काइदिएर सबै अब सफा पारिरहेछ। अनि उल्टा फेरि उसैले नराम्रो निवेदन हाल्ने अरे। अब हामीले चाहिँ के के भन्यौँ र के। अनि बुढा चाहिँलाई दादा, राजु दादा तपाईँ यहाँ पछाडि बस्दै गर्नु है, यिनीहरूले दैलो खोलेर आएछ भने अनि तपाईँ आउनु भन्दै बुढालाई भन्दै 11:30 बजे रातिसम्म पुरा ढुङ्गाले हानेर बिहानको 5 बजीसम्म पनि ढुङ्गा हानेको। अनि हाम्रो गाउँमा एकजना प्रदीप मामा हुनुहुन्छ, उहाँले आएर कसले ढुङ्गा हानेको, म छोरी मान्छे सान्छे भन्दिनँ नि भनेर भनेपछि चाहिँ अनि हानेको छैन।
त्यो दिनदेखि चाहिँ हानेको छैन है।
खालि हामीले भोगेको जग्गा पाउने हो, उहाँको जग्गा सबैभन्दा अगाडि नाप्नुहोस्, उहाँको जग्गा पुगेछ र उब्रियो छ भने मात्रै हामीलाई दिनुहोस्, र पुगेन भने सबै लग्दा पनि भयो, हामीलाई त्यो पनि चाहिँदैन। तर हामीले 4 धुर हामीलाई पास गरेको जग्गा त त्यो हाम्रो हुन्छ नि, र 3 धुर हामीलाई अब सागसब्जी खाऊ है भनेर दिएको जग्गा अब ढकालले पनि आएर भनेर जानुभयो तिमीहरूलाई दिएको जग्गा भनेर। अनि कसरी चाहिँ उहाँको पर्यो एकैचोटि? हामीले भोगेको जग्गा हाम्रो माटो अलग्गै छ, उहाँको माटो अलग्गै छ। अनि जहिले पनि पुगेन पुगेन मेरो जग्गा पुगेन तिमीहरूको घरमा पसेको छ भनेर भनेपछि आफ्नो जग्गा नाप्नुहोस्, पहिला आफ्नो जग्गा नाप्नुहोस्, पुगेन रहेछ भने लैजानु, हामीलाई चाहिँदैन, हामीलाई घर माटो केही पनि चाहिँदैन, पुगेन भने लग्दा भयो। र उहाँको नापेर पुगेर उब्रिएछ भने हामीलाई दिँदा भयो। हाम्रो कुरा चाहिँ त्यति नै हो।
त्यो चार भित्रमा
र आज भोलि हेर्नु हामीलाई टोयलेट जानसम्म कति दिगदार भइरहेछ। अब हामी बस्दै गरेको ठाउँमा हाम्रो टोयलेट आएर भत्काइदिनु भयो। अब मान्छे बस्दा बस्दै गरेको घरमा त्यसरी टोयलेट आएर भत्काइदिने, मान्छे घरमा बसी बसी वाल आएर वरिपरि उठाइदिने, त्यो त केही होइन नि त। हामीले त भनेको थियौँ ठिकै छ, समाज राखौँ मान्छे राखौँ, आएर कुरा भइसकेपछि जे गर्नु छ गर्नुहोस्।
अर्जुन कँडेल पनि जानुभएको थियो।
हजुर जानु
जानुभएको थियो।
त्यसो उहाँले चाहिँ भत्काउनु भयो।
भइरहेको थियो, तर होइन उहाँहरूले खालि भनेर मात्रै आउनुभयो, ठिकै छ आफूले भोगेको जग्गा हो, उहाँको जग्गा कति पर्छ र तपाईँहरूको जग्गा कति पर्छ, अब नापी ल्याउने, नापी ल्याएर अनि छुट्याउने भनेर उहाँहरू त्यति भनेर आउनुभयो।
उहाँहरूले पनि भत्काउनु भएन, उहाँहरूले पनि भत्काउनु भएन। उसको धनीको चाहिँ हेर्ने, धनीको चाहिँ
भत्काउनु
भत्काउन त हाम्रो भाइहरूले नै भत्काएको, किनकि अब हामी घरमा बसी बसी उनीहरूले जग्गा नापेको छैन, एकैचोटि हामी घरमा बसिरहेको ठाउँमा आएर उनीहरूले वाल उठाइदिने त्यस्तो त कुनै नियम होइन नि त।
राखेर त्यही
हजुर लैजाओस्,
लैजाउन्।
लैजाऊ।
हाम्रै भित्र पर्छ भने पनि लैजाओस्, हामी दिन्छौँ, तर हामीले भोगेको जग्गा हामी दिँदैनौँ, किनकि 3 धुर जग्गा हामीलाई पहिलेबाटै दिएको जग्गा हो र 4 धुर हाम्रो त पास भएको जग्गा हो। पहिला जग्गा नापौँ, उनीहरूकै जग्गा चाहिँ अगाडि नाप्नु पर्यो, उसको जग्गा अगाडि परेर लैजाओस्, उसको जग्गा उब्रिएछ भने हामी लिन्छौँ, उब्रिएन भने त्यो। अब हामी 2-4 वर्ष घरमा नहुँदाखेरि सुपारी यत्रो यत्रो बनाइसकेको छ लगाएर, अब एउटा बुढाबुढीलाई पास गरेर दिएको जग्गा, हजुरआमा अहिले 80-85 वर्ष पुगिसक्नुभयो, त्यस्तो बुढाबुढीलाई दिएको जग्गा पनि अब एउटा नेता जस्तो मान्छे भएर त्यस्तो गर्नु त हुँदैन नि त।
कस्तो लालचु भएको, कस्तो लालचु भएको।
मान्छेले त अहिलेको जुनमा त अर्कालाई दान धर्म गर्नुपर्छ, अब अर्काको जग्गा त्यसरी यो गर्ने त।
साथीहरू, यो थियो अर्जुनधारा नगरपालिका वडा नम्बर 5 का स्थानीयवासीका कथा व्यथाहरू यस्तै रहेछ।